नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार।
त्यो गाडीको दुर्घटना भयो भने त्यो व्यवसाय पुरै पलायन, परिवारै पलायन हुनुपर्ने स्थिति छ। बिमाको पोलिसी कुन हुनुपर्ने भन्ने कुरामा पनि गहन छ। किनभने आज यो दुर्घटनाले गर्दाखेरि सार्वजनिक यातायात त्यो ढुवानी होस् या चाहिँ मालवाहक होस्, बडा चाहिँ सङ्कटको अवस्थामा रहेको अवस्था छ। एउटा ट्रकले चाहिँ बढी मात्रामा लोड बोक्दा राज्यको सम्पत्ति बिग्रिने, सडक बिग्रिने र अर्को आफ्नै साथीहरूको चाहिँ रोजगारमा त्यसले क्षति पुर्याइरहेको अवस्था छ। अहिले चाहिँ यो थ्री पिलर गभर्मेन्ट सिस्टमले गर्दाखेरि अरू त कति असर परेको छ, पब्लिकमा पनि गुनासो त आछ। सरकार बिचको इगो र लडाइँले हामी निजी क्षेत्रको लगानी असुरक्षित हुनु हुँदैन।
समाचार सविस्तार।
राज्यको एउटा चाहिँ मेरुदण्डको रूपमा रहेको सार्वजनिक यातायातको आवाज जसरी बुलन्द हुनुपर्ने हो त्यो बुलन्द नभएको अवस्थामा यस्तो कार्यक्रम, यस्तो प्लेटफर्मले हामीलाई एउटा अवसर पनि दिन्छ। हुन त मान्य मन्त्रीज्यू आफै आउनु भएको थियो, अब के अरे चाहिँ उसको यो हाउस भएको कारणले चाँडै निस्किनु भयो र अहिले विभागीय प्रमुखहरू पनि हुनुहुन्छ। वास्तविक यो इन्टरेक्सनले हाम्रो विषयका समस्या, राज्यले सोचेका सोचहरू र चाहिँ यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा यस्तो किसिमको प्लेटफर्म जुन प्रोभाइड गर्नुभयो, मिडिया ग्रुपका सबै सम्पूर्ण चाहिँ साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र यो कार्यक्रम भव्य कार्यक्रमलाई बधाई पनि दिन चाहन्छु। र मैले धेरै कुरा नगरेँ किन आज इन्टरेक्सन प्रोग्राम भएको हुनाले शुभकामनाका शब्दहरू यिनै हुन्। केही कुराहरू हामी बिचमा केही कन्फ्युजन होला, त्यसलाई अन्यथा नलिकन भएका समस्याहरूलाई टेबलमै बसेर छलफल गरेर त्यसलाई अगाडि बढाउँदाखेरि बेटर हुन्छ। चाहिँ हामीले इस्यु उठाएका छौँ, महासङ्घबाट हामीले ज्ञापन पत्र पनि दिएका छौँ। सडकका विषयमा सडक दुरवस्थामा पुगेको छ ओभरलोडले गर्दाखेरि। ओभरलोडले गर्दाखेरि भएका ट्रक ढुवानीका साथीहरूलाई पनि ठुलो मार परेको छ। एउटा ट्रकले चाहिँ बढी मात्रामा लोड बोक्दा राज्यको सम्पत्ति बिग्रिने, सडक बिग्रिने र अर्को आफ्नै साथीहरूको चाहिँ रोजगारमा त्यसले क्षति पुर्याइरहेको अवस्था छ। यो विषयमा हामी सबै गम्भीर छौँ र यसलाई चाहिँ कसरी चाहिँ यो मेकानिजमलाई लाने भनेर हामीले गहन रूपमा चाहिँ यो कुरालाई अगाडि बढाएका छौँ। त्यस्ता मात्रै ढुवानीको कुरा मात्र नभए सार्वजनिक यातायात, पब्लिक ट्रान्सपोर्टमा पनि धेरै समस्याहरू छ। ढिलो भए पनि के भन्दाखेरि सरकारले नीतिगत रूपमा अगाडि बढाएको छ। छलफल अझै हुन बाँकी छ। छलफल जुन गहनभूत रूपमा छलफल हुनुपर्ने हो, नेसनल पोलिसीका बेलामा पनि के हल्का छलफल भयो, तर सरकारले चाहिँ त्यो आफ्नै हिसाबले ल्यायो। तर खै त्यस्तो विवाद आज पूर्ण त छैन र नेसनल पोलिसीलाई त्यसलाई गाइड गर्न ऐन आउँदैछ। ऐनमा पनि केही कुराहरू हामीले तिनटै मजदुर सङ्गठन महासङ्घ हामीले संयुक्त रूपमा हामीले 65 बुँदाहरू चाहिँ लिखित रूपमा हामीले दिएका छौँ। केही बुँदाहरू चाहिँ त्यहाँ एड्रेस भएको देखिया छ, तर अझै पनि केही कुराहरू सम्बोधन हुनुपर्ने छ। अहिले हाम्रो चाहिँ गणेशमान सरले चाहिँ डाइरेक्टर सरले अहिले जुन प्रस्तुत गर्नुभयो त्यसमा धेरै कुराहरू आएछन्। फेरि यी कुराहरू ऐनमा समेट्ने हो कि होइन चाहिँ भन्ने कुरा चाहिँ गहन कुरा आएको छ। किनभने अस्ति विभागले चाहिँ रिसेन्टली एउटा इन्टरेक्सन प्रोग्राम पनि चाहिँ आयोजना भयो भने तिनकुनेमा हामी सबै स्टेक होल्डर हामीहरू उपस्थित थियौँ। मजदुर ट्रक महासङ्घदेखि लिएर हामी सबै स्टेक होल्डर हामीहरू थियौँ। त्यहाँ पनि हामीले हाम्रा कुराहरू राखेका थियौँ। त्यसको बापत अहिले सरले जुन प्रस्तुत गर्नुभयो त्यसमा काहीँ खोट लगाउने अवस्था चाहिँ छैन, तर स्पेसिफिकली ती भएका कुराहरूलाई चाहिँ ऐनभित्र समेट्न कतिको सकिन्छ त्यसमा चाहिँ हाम्रो अभिभावक भने पनि हाम्रो चाहिँ एउटा चाहिँ के भने गभर्मेन्टको पहिलो र एउटा अभिभावकत्व भनेको यातायात व्यवस्था विभाग नै हो। आज यहाँ यो मञ्चमा भन्नै पर्छ, अहिले चाहिँ यो थ्री पिलर गभर्मेन्ट सिस्टमले गर्दाखेरि अरू त कति असर परेको छ, पब्लिकमा पनि गुनासो त आछ यो संहिताको विरुद्धमा। तर हाम्रो संहिताको विरुद्धमा भन्दा पनि यसको व्यवस्थापन सार्वजनिक यातायात जसरी व्यवस्थापन हुनुपर्ने हो त्यो चाहिँ अन्यलको अवस्थामा परेको छ। किनभने सरकारले भनेको छ, प्रश्न छ, नेसनल पोलिसी जति सङ्घीय सरकारले बनाउने र त्यसको कार्यान्वयन इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ प्रदेश सरकारले गर्ने भनेको छ। तर अहिले प्रदेश सरकारले भटाभट आफ्नो चाहिँ केन्द्रीय अधिवेशन, केन्द्रीय चाहिँ ऐन नियम नबनिकन प्रदेश सरकारले आफ्नो तरिकाबाट चाहिँ ऐन नियम ल्याउँदाखेरि हामी चाहिँ अन्यलग्रस्त भएका छौँ।
सम्पूर्ण सार्वजनिक यातायात चाहिँ यो कुन रूपमा जाने भनेको छ। अब यहाँ फेरि काठमाडौँ उपत्यकामा प्राधिकरण गठन भएको छ, ऐनै आइसकेको छ, त्यो फङ्सनै हुन सकेको छैन। उपत्यकाको लागि त्यसलाई अलिकति फङ्सनमा ल्याउने कुरोमा पनि बनाउनु त हाम्रो पहिलादेखि हो। हाम्रो आदरणीय हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो प्रमुख सल्लाहकार यहीँ हुनुहुन्छ, उहाँकै पालामा 10 वर्ष अगाडि नै हामीले प्राधिकरण चाहिन्छ भनेर त लिखित रूपमा दिएर त्यो फाइल चाहिँ कानुन मन्त्रालयसम्म पुगेको अवस्था हो। हामीले त हिजो हामी आफै व्यवसायीले चाहिँ यसलाई प्राधिकरणमा लानुपर्छ, अब चाहिँ सरकारी संयन्त्रले मात्रै यसलाई एड्रेस गर्न सक्दैन भन्ने कुरामा ढिले भए पनि सरकारले कमसेकम एउटा प्राधिकरण चाहिँ गठन भयो होला, त्यसमा केही कमी कमजोरी होला। त्यो अहिले प्राधिकरणकै साथीभाइले हिजो पनि एउटा डिस्कसनमा भन्नुभएको थियो, यो चाहिँ ठुलो चाहिँ अवस्था भयो। एउटा चाहिँ सेमिनार थियो हिजो, एसियन पेसिफिकको सेमिनारै थियो, त्यहाँ प्राधिकरणकै चाहिँ सिओ साहबले आफैले नै भन्नुभएको थियो, बन्न त बन्यो तर यति ठुलो बन्यो कि अब त्यो त त्यो फङ्सन हुनै नसक्ने अवस्थामा पुगेको छ। त्यसमाथि पनि दुईवटा सरकारको द्वन्द्व छ। यो सङ्घीय राजधानी यसलाई मानेको छ भने सङ्घीय सरकारले उसले हाम्रो टेरिटोरी हो भन्ने प्रदेशको छ। यो सरकार बिचको इगो र लडाइँले हामी निजी क्षेत्रको लगानी असुरक्षित हुनु हुँदैन भन्ने कुरोमा हामी प्रष्ट छौँ। त्यो हुनाले के हो भन्दाखेरि अहिले इन्टरेक्सनमा धेरै कुराहरू अरू पनि आउला, तर समग्रमा के हो भन्दाखेरि अहिले पछिल्लो चरणमा विभाग अलिकति सिरियस भएको हामीले पाएका छौँ। अब बिमाको अहिले पनि बिमा प्राधिकरणको पनि नयाँ सिओ आउनु भएको थियो, अहिले ट्रक महासङ्घको साथीहरू गएर चाहिँ उहाँले बधाई दिएको पनि छ, हामी भ्याएका छैनौँ, हामी पनि गएर चाहिँ यो कुराहरू चाहिँ बिमाको पोलिसी कुन हुनुपर्ने भन्ने कुरामा पनि गइन्छ। किनभने आज यो दुर्घटनाले गर्दाखेरि सार्वजनिक यातायात त्यो ढुवानी होस् या चाहिँ मालवाहक होस्, बडा चाहिँ सङ्कटको अवस्थामा रहेको अवस्था छ। यसलाई पनि परिमार्जित गरेर यसलाई वैज्ञानिक रूपले यसलाई कसरी लाने भन्ने कुरामा छौँ। हामीले चाहिँ के भन्दाखेरि क्षतिपूर्तिको लागि एउटा चाहिँ बास्केट फन्डै बनाएर जानुपर्छ भनेका छौँ। अब व्यवसायले थेग्न सक्दैन, कुनै कम्पनीले थेग्न सक्ने अवस्था छैन। इन्डिभिजुअल गाडी ओन गाडी छ, त्यो गाडीको दुर्घटना भयो भने त्यो व्यवसाय पुरै पलायन, परिवारै पलायन हुनुपर्ने स्थिति छ। अब राज्य पनि चाहिँ आजसम्म सबै निजी क्षेत्रले लगानी गरेको छ, यसको व्यवस्थापन निजी क्षेत्रले गरेको छ। अब यतिले चाहिँ जुन एक्सपेक्टेसन गभर्मेन्टको हो, जनताको एक्सपेक्टेसन अब फुलफिल हुन सक्दैन। त्यो हुनाले स्टेट पनि आउनु पर्यो, अब राज्य पनि आउनुपर्छ। राज्य र हामी लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष नै यही हो। जहाँ हामीले किन लोकतन्त्र ल्याएको? हिजो चाहिँ बहुदलीय व्यवस्था त थियो त, प्रजातन्त्र त आएकै थियो देशमा, तर पछिल्लो चरणमा लोकतन्त्र ल्याउनुको कारण भनेको लोकतन्त्र इन्क्लुसिभ डेमोक्रेसी भनेको के हो भन्दाखेरि जनताको प्रत्यक्ष संलग्नता। जनता भनेको यो भोटिङवाला होइन, हामी निजी क्षेत्रको आफ्नो प्रोफेसनली जहाँ जहाँ हामी छौँ त्यसले आफ्नो चाहिँ राय सुझाव अनुसार सरकारसँग सहकार्य गरेर जाने कुरा चाहिँ सबैभन्दा लोकतन्त्रको सुवर्ण कुरो चाहिँ त्यही नै हो। त्यो कुरालाई चाहिँ एडप्ट गरेर अहिले चाहिँ विभागमा जसरी चाहिँ नयाँ डिजी साहबहरू आउनुभएको छ, अहिले एउटा माहौल परिवर्तन भएको छ। हिजोका त्रुटिभन्दा पनि हिजो भएका गल्तीहरूलाई कसरी सुधारेर लिएर जाने भन्ने कुरामा निजी क्षेत्रसँग इन्टरेक्सन चाहिँ भइरहेको अवस्था छ। त्यसलाई त्यतिले मात्र पुग्दैन, अब सिरियसली चाहिँ त्यसलाई ओन गरेर चाहिँ गभर्मेन्टले पनि यातायात व्यवस्था विभाग, यातायात मन्त्रालयले पनि सातैवटा प्रदेश मन्त्रालयसँग पनि कोअर्डिनेसन गरेर अगाडि बढिरहेको अवस्था छ। त्यसमा हामी निजी क्षेत्रको पनि पार्टिसिपेन्स हुनु पर्यो। जस्तो अघि चाहिँ घरजीले भनेर जानुभयो, हामीले के भनेको ठिक छ, 20 वर्ष सर्वोच्च अदालतले निर्णय गरिसक्यो, त्यो ऐनमा भएको कुरा हो, गरिसक्यो। हामीले 20 वर्षको विरोध गरेको होइन, तर 20 वर्षपछि चाहिँ चल्न सक्ने सवारी साधनलाई फिटनेसको आधारमा चल्न दिनु पर्यो भने हो। हामीले सबै थोत्रो गाडी चलाउनु पर्छ भन्ने मेसेज दिन खोजेको होइन। हामीले भनेको स्पष्ट छ, 20 वर्ष पुग्छ, ओके, 20 वर्ष सबै गाडी 20 वर्ष चल्दै चल्दैन, लामा दूरीका गाडी 20 वर्ष चलाउँछु भने पनि चल्दैन, ट्रक ढुवानीका गाडीहरू टिप्परहरू 20 वर्ष चलाउँछु भन्दा पनि चल्दैन। भनेपछि कहाँनिर हो भन्दाखेरि सानो सेक्टरमा छोटो दूरीमा चल्ने गाडीहरू चल्न सक्छन्, त्यसको चाहिँ फिटनेस, त्यसको चाहिँ चेसिसको स्ट्रेन्थ, त्यसको चाहिँ फलामको स्ट्रेन्थ कति छ, त्यो त अहिलेको यो त यत्रो आधुनिक युगमा, वैज्ञानिक युगमा त्यति पनि मापन गर्ने चिज हामीसँग छैन फेरि प्रष्ट रूपमा। त्यो हुनाले हामी नै प्रपोज के गरे भन्दाखेरि जुन कम्पनीले गाडी आयात गर्छ त्यो कम्पनीलाई त्यसको मेकानिजम हेरेर दिउँ न। अब पार्टिसिपेट सरकारले सबै काम गर्ने होइन, सरकारले निजी क्षेत्रको साथ लिएर सँगसँगै ड्राइभ गर्ने चाहिँ यो युग हो।
त्यो हुनाले जुन कम्पनीले चाहिँ गाडी आयात गरेको छ 20 वर्षपछि त्यो चल्न लायक छ कि छैन उसले सर्टिफाइड गरिदियोस् न, जसले आयात गरेकोले। त्यसपछि उसले के भने अनलाइन सिस्टमबाट गभर्मेन्टलाई त्यो चाहिँ पत्र पठाउँछ, हामी गभर्मेन्टसँग लिएर वार्षिक रूपले रिन्यू हुने गरेर हामी गाडी सञ्चालन गर्छौँ, हामी गाडी सही मेन्टेन अवस्थामा हामी चलाउन सक्छौँ। त्यो हुनाले यो कुराले चाहिँ इकोनोमिकली पनि सरकारलाई धेरै फाइदा छ, राज्यको ठुलो पुँजी बच्नेबाट पनि छ र त्यसमाथि पनि स्वरोजगार साथीहरूको आज चाहिँ रोजगार नपाएर चाहिँ विदेशमा गएर चाहिँ खाडीमा गएर चाहिँ बाकसमा फर्किनु पर्ने स्थितिलाई कमसेकम आफ्नै परिवारसँग बाँचोस् भन्ने धारणा त सरकारले राख्नु पऱ्यो नि त। यो के ह्यान्ड टु माउथको कुरालाई पनि हेर्नु पऱ्यो, रोजगारीलाई पनि यसलाई चाहिँ जोडेर हेर्नु पऱ्यो, यो सानो कुरा होइन। त्यो हुनाले गाडी आयात अहिले चाहिँ हाम्रो गणेशमान सरले राख्नुभयो, गाडी आयातका इस्युजहरू राम्रोसँग भएका छैनन्। कुन चाहिँ गाडी कुन सडकको लागि हो, यहाँ त बिग हाउसेसले चाहिँ गाडी भटाभट भित्राइदिएको छ, त्यो कहाँ चल्ने पनि निर्धारण छैन, त्यसको मूल्यको आधार पनि निर्धारण छैन, प्रफिट कति हुने हो त्यो पनि निर्धारण छैन। र अर्को कुरा के हो भन्दाखेरि अहिलेसम्म हामी निजी क्षेत्रले जसरी चलायो, हामीलाई आरोप सहरी क्षेत्रमा ठुलो आरोप लागेको छ, यो कन्जक्सन बढायो, कोचाकोच गर्यो, गाडी चाहिँ राम्रो भएन भन्छ। तपाईँहरूले चाहिँ त्यो भाडामा हामीलाई जम्मा 10% मात्रै मुनाफा दिनुभएको छ, अनि त्यो 10% मुनाफाले त्यो सर्भाइभ हुनसक्छ? अनि मान्छे नकोचेर के गर्ने? त्यो हुनाले पुग्दो खान दिनु पऱ्यो नि त, पुग्दो दिनु पऱ्यो, त्यो अनुसारको स्ट्रिक्टली हामीलाई 20% दिनुहोस् त मुनाफा। अनि हामीले किन कोच्नुपर्छ मान्छे? कोचाकोच गर्नै पर्दैन। हामीले हाम्रा सवारी साधनलाई टाइमली मेन्टेन हामी गर्न सक्छौँ। हो गरेन भने त्यसलाई के गर्ने भन्ने कुरा चाहिँ सजायको घेराभित्र ल्याउनुहोस्, कानुन ल्याउनुहोस्, तर के भने बाँच्ने सक्ने आधार त दिनु पऱ्यो नि। ती हुनाले यी धेरै कुराहरू छन्। आज चाहिँ अझै प्यानल डिस्कसन पनि होला। समग्रमा आज जुन यो कार्यक्रम भयो, यो चाहिँ आयोजना गर्नुभयो, त्यसमाथि पनि रोड बोर्डले चाहिँ एउटा सहयोग गरेर स्पोन्सरसिप जुन दिनुभयो, यस्ता कार्यक्रमहरू सडकका विषयमा आवाजहरू उठाउने क्रममा यस्ता सहयोगहरू सबैतिरको सहयोगले अगाडि बढाउनुपर्छ। आगामी दिनमा पनि अझै महासङ्घहरू मिलेर यस्ता कार्यक्रमहरूलाई चाहिँ अझै बृहत रूपमा चाहिँ डिस्कसन गरेर अगाडि लिएर जाने वातावरण हामी बनाउनुपर्छ भन्ने कुरा राख्दै।
हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।